हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार नमस्ते नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न बिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। 24 घण्टामा 1030 जनामा कोरोना संक्रमण पुष्टि, 10 जनाको मृत्यु, 1000 जना निको भए। भरतपुर अस्पतालमा बिहान 8:30 बजेबाट बहिरङ्ग सेवा। प्रदेश 2 को मुख्यमन्त्रीविरुद्ध जनमत पार्टीको नाराबाजी। 3 बुँदे सहमति कार्यान्वयन गर्न विप्लवको माग। र पर्वतको दुर्लुङमा छोराले गरे बाबुको हत्या। अब समाचार विस्तारमा। देशभर पछिल्लो 24 घण्टामा 1030 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 5893 PCR परीक्षण गर्दा 812 जना र 4981 एन्टिजेन परीक्षण गर्दा 218 गरी 1030 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार आज थपिनेमा सबैभन्दा धेरै काठमाडौँमा 226, कास्कीमा 87, ललितपुरमा 62, झापामा 54 जना छन्। यस्तै मोरङमा 43, भक्तपुरमा 38, रूपन्देहीमा 36, चितवनमा 30, सुनसरीमा 23, कैलालीमा 19, नवलपरासी, पूर्व स्याङ्जा र बाँकेमा 10-10 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै सोही अवधिमा संक्रमणका कारण 10 जनाको मृत्यु भएको छ भने 1000 जना निको भएका छन्। आज थपिएका सँगै हालसम्म PCR विधिबाट भएको परीक्षणमा 7,98,004 जनामा संक्रमण पुष्टि भएको छ भने एन्टिजेन विधिबाट 92,252 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये हालसम्म 7,70,224 जना निको भएका छन् भने मृत्यु हुनेको संख्या 11,174 पुगेको छ। मन्त्रालयका अनुसार हाल देशभर 16,606 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 15,534 जना होम आइसोलेसनमा रहेका छन् भने 1,152 जना संस्थागत आइसोलेसनमा रहेका छन्। तीमध्ये 351 जना आइसियु र 118 जना भेन्टिलेटरमा उपचाररत छन्। भरतपुर अस्पतालमा बिरामीको चाप बढेसँगै बहिरङ्ग सेवाको समय बढाइएको छ। अस्पतालले आजदेखि सेवा समय बढाएको हो। अस्पतालका निमित्त प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट प्राध्यापक डाक्टर कृष्ण प्रसाद पौडेलका अनुसार बिहान 8 बजेदेखि टिकट खुल्ला हुनेछ भने 8:30 बजेबाट परीक्षण सुरु गरिनेछ। बिरामीले टिकट काटिसकेपछि लामो समयसम्म कुर्न नपरोस् भनेर 3 छुट्टा छुट्टै कक्षबाट यो सेवा सुरु गरिएको छ। यसअघि सञ्चालित बहिरङ्ग सेवा बिहान 9 बजेबाट नियमित नै सञ्चालन गरिने र यो सेवा सुरु गरेसँगै अस्पतालमा लामो समयसम्म पालो पर्खिनुपर्ने अवस्था अन्त्य हुने उहाँको भनाइ थियो। यो सेवामा मेडिकल जर्नलिस्ट र मेडिकल अफिसरले बिरामीको परीक्षण गर्नेछन्। आवश्यकता अनुसार थप परीक्षण गर्नुपर्ने भए विशेषज्ञ कहाँ पठाउने व्यवस्था गरिएको मेडिकल सुपरिन्टेन्डेन्ट पौडेलले जानकारी दिनुभयो। टिकट काट्न र ओपिडीमा परीक्षण गर्न लामो समय पर्खिनुपर्ने गुनासो आएकाले अस्पतालले सेवा विस्तार गरेको हो। अस्पतालले छिट्टै अनलाइनबाट बहिरङ्ग सेवाको टिकट काट्ने व्यवस्था गर्ने जनाएको छ। कोरोनाको संक्रमण घटेसँगै अन्य बिरामीको चाप बढ्दै गएको छ। सरकारी यस अस्पतालमा चितवन सहित छिमेकी 19 भन्दा बढी जिल्लाबाट बिरामी उपचारका लागि आउने गरेका छन्। प्रसुति सेवाका लागि काठमाडौँको प्रसुति गृहपछि सबैभन्दा धेरै प्रसुति सेवा दिनेमा यही अस्पताल पर्दछ। सीके राउत नेतृत्वको जनमत पार्टीले प्रदेश 2 को मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय अगाडि प्रदर्शन गरेको छ। मुख्यमन्त्री कार्यालयले सञ्चालन गरेको बेटी बचाओ बेटी पढाओ अभियानमा अनियमितता भएको भनी अख्तियारले कागजात नियन्त्रणमा लिएको केही दिनपछि सोमबार जनमत पार्टीले प्रदर्शन गरेको हो। नगरको विभिन्न ठाउँमा मोटरसाइकल जुलुस प्रदर्शन गरेका उनीहरूले मुख्यमन्त्री कार्यालयको गेट अगाडि नाराबाजी गर्दै प्रदर्शन गरेका छन्। प्रदर्शनका क्रममा उनीहरूले भ्रष्टाचारी पार्टी मधेस छोड, भ्रष्टाचारी होसियार, भ्रष्टाचारीलाई कारबाही गर, भ्रष्ट सरकार राजीनामा दे, मधेसी जनता के भन्छ, भ्रष्टाचारीलाई जेल they भन्छ, भ्रष्टाचारी मुख्यमन्त्री राजीनामा दे जस्ता नारा लगाएका छन्। प्रदेश सरकारले गरेको अनियमितताकै कारण अख्तियारले छापा मारेको भन्दै उनीहरूले छानबिन गरी कारबाहीको माग गरेका छन्। नेत्र विक्रम चन्द विप्लव समूहले सरकारसँग भएको 3 बुँदे सहमति छिट्टै अक्षरांश कार्यान्वयन गर्न माग गरेको छ।
सहमति भएको लामो समयसम्म पनि सहमति पूर्ण रूपमा कार्यान्वयन हुन नसकेको भन्दै महासचिव विप्लवले सरकारको पुनः ध्यानाकर्षण गराएका हुन्। विप्लवले विज्ञप्ति जारी गर्दै बन्दीको रिहाई र मुद्दा फिर्ता सहमतिको मुख्य बुँदा भएको तर त्यही कार्यान्वयन नभएको भन्दै अविलम्ब कार्यान्वयनका लागि प्रधानमन्त्रीलाई आग्रह गरेका छन्। आफ्नो पार्टी सहमति कार्यान्वयनका लागि प्रतिबद्ध रहेको भन्दै विप्लवले भनेका छन्। विषयको गम्भीरता र संवेदनशीलतालाई दृष्टिगत गरी बन्दी रिहा र मुद्दा खारेज गर्नका निम्ति एक विशेष कार्यदल बनाएर कार्य सम्पादन गरी विषयको छिटोभन्दा छिटो निरूपण अपेक्षा गर्दछौँ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुने बित्तिकै आफूले 3 बुँदे सहमति कार्यान्वयन गर्न ध्यानाकर्षण गराएको स्मरण गर्दै विप्लवले 3 महिनासम्म पनि कार्यकर्ता रिहा नहुनुले आशंका जन्माएको उल्लेख गरेका छन्। विप्लवले नयाँ सरकार बन्ने बित्तिकै सत्ता गठबन्धनका प्राय सबै नेतालाई समेत भेटेर 3 बुँदे सहमति कार्यान्वयनका लागि ध्यानाकर्षण गराएका थिए। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले विप्लवसँग गरेको 3 बुँदे सहमतिमा प्रतिबन्ध फुकुवा गर्ने, बन्दी रिहा गर्ने, मुद्दा फिर्ता लिने र विप्लवले शान्तिपूर्ण रूपमा राजनीतिक क्रियाकलाप सञ्चालन गर्ने उल्लेख थियो। र पर्वतको कुस्मा नगरपालिका 3 दुर्लुङमा एक युवाले आफ्नै बाबुको हत्या गरेका छन्। स्थानीय गौवारीका 64 वर्षीय धनलाल विकको 45 वर्षीय छोरा राजकुमार विकले हत्या गरेका हुन्। घरयासी झगडाको क्रममा आइतबार राति 10 बजेको समयमा बाउसो र लट्ठीले हानेर हत्या गरेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय पर्वतका प्रमुख शिवराज बुढाथोकीका अनुसार आइतबार राति घरमा बाबु छोरा मात्रै थिए भने मृतककी श्रीमती माइती घर गएकी थिइन्। घटनाको प्रकृति हेर्दा शङ्कास्पद देखिए पनि काठको ढुङ्गा गिटी प्रहार गरेर हत्या गरे जस्तो देखिएको डीएसपी बुढाथोकीले बताए। मृतकको मोबाइल समेत टुक्रा टुक्रा परेको छ भने भान्सामा समेत ढुङ्गाहरू देखिएका छन्। आज बिहान छिमेकीले मृतक विकको शव घरको बलिसीमा देखेपछि प्रहरीलाई खबर गरेका थिए। घटनाको जानकारी पाएपछि घटनास्थलमा पुगेको प्रहरीले हत्याको आरोपमा मृतक विकका छोरा राजकुमारलाई पक्राउ गरेको छ। अहिले मृतकको शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल पर्वतमा ल्याइएको प्रहरीले जनाएको छ। घटनाको थप अनुसन्धान भइरहेको छ। अवस्था नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। 24 घण्टामा 1030 जनामा कोरोना संक्रमण पुष्टि, 10 जनाको मृत्यु, 1000 जना निको भए। भरतपुर अस्पतालमा बिहान 8:30 बजेबाट बहिरङ्ग सेवा। प्रदेश 2 को मुख्यमन्त्रीविरुद्ध जनमत पार्टीको नाराबाजी। 3 बुँदे सहमति कार्यान्वयन गर्न विप्लवको माग। र पर्वतको दुर्लुङमा छोराले गरे बाबुको हत्या। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न बिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्न बिर्सनुहोला। यानि कि तपाईले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।